यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्द नमस्कार। से नो टु ड्रग्स कार्यक्रममा यहाँहरूलाई स्वागत गर्छु। म विशाल भट्टराई। दर्शकवृन्द, यो ड्रग्सको समस्या जसरी अहिले बढिरहेको छ, यो यही तरिकाले चाहिँ ड्रग्स बढ्दै जाने हो भने यो आगामी पुस्ताहरूको भविष्य वास्तवमा अन्यलपूर्ण छ। यो अहिलेका भावी पुस्ताहरू, खास गरेर टिन एजरहरू चाहिँ यो ड्रग्समा पर्ने क्रम दिनानुदिन बढिरहेको छ। यो नियन्त्रित हुनुको साटो झन्झन चाहिँ यो ड्रग्समा पर्न गइरहेका छन् एकातर्फ भने अर्कोतर्फ ड्रग्समा परेका व्यक्तिहरूलाई चाहिँ नियन्त्रण गर्ने अथवा उनीहरूलाई उपचार गर्ने, उनीहरूलाई व्यवस्थापन गर्ने यो कुरा पनि उत्तिकै चाहिँ चुनौतीपूर्ण छ। नार्कोनन नेपाल त्यसै गरी यो न्यूज 24 टेलिभिजन मार्फत हामी प्रत्येक हप्ता यहाँहरूको घरमा आएर यो लागु औषधकै विषयवस्तुभित्र रहेर यहाँहरूलाई यसका विभिन्न पक्षहरूका विषयमा, यसको नियन्त्रणका विषयमा, यो कसरी पत्ता लगाउने अथवा यसका विभिन्न पक्षका विषयमा हामीले निरन्तर यहाँहरूलाई जानकारी मूलक हाम्रा विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ र हामी आशा गर्छौँ यहाँहरूले हाम्रो कार्यक्रम प्रत्येक हप्ता सपरिवार हेरिराख्नु भएको छ। दर्शकवृन्द, प्रत्येक हप्ता हामीले एउटा नयाँ विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज पनि मैले यो ड्रग्सकै विषयवस्तुभित्र रहेर खास गरेर उपचारमा ड्रगमा परेको व्यक्तिलाई उपचार केन्द्रसम्म पुर्याउनु अथवा व्यवस्थापनसम्म पुर्याउनु आफैमा परिवारको लागि एउटा चुनौतीपूर्ण कार्य हुन्छ। अर्कोतर्फ उपचार केन्द्रमा लगिसकेपछि त्यो उपचारमा गएको व्यक्तिले उपचारका प्रक्रियालाई रेस्पोन्ड गर्ने अथवा त्यसलाई निरन्तरता दिने अर्को एउटा चुनौती हुन्छ। धेरै परिवारहरूले एकदम ठुलो चाहिँ एकदम भनौँ न आफूले एउटा डिसिजन गरेर उपचार केन्द्रसम्म लैजानु त हुन्छ, तर उपचार केन्द्रमा गएका व्यक्तिहरूले चाहिँ त्यो उपचारलाई रेस्पोन्डै गर्दैनन्, जसको कारणले गर्दाखेरि अनि परिवारहरूले निकाल्न बेलैमा बिचैमा निकाल्न बाध्य हुनुहुन्छ र फेरि पनि रिल्याप्स, फेरि पनि अर्को क्षति। त्यस कारणले आज हामीले नार्कोनन नेपालभित्र नार्कोनन नेपालका डिपुटी इडी अभयजङ कुँवर, त्यसै गरी सिनियर स्टाफ भूमिका कुँवर लगायत हाम्रा स्टाफहरूले चाहिँ हाम्रा उपचारमा आएका विद्यार्थीहरू उहाँहरूलाई चाहिँ उपचार केन्द्रमा आइसकेपछि कस्तो फिल हुन्छ, तपाईँहरू किन चाहिँ खुसी भएर बस्न सक्नुहुन्न अथवा किन तपाईँहरू चाहिँ निक्लिनको लागि परिवारलाई चाहिँ विभिन्न तरिकाबाट चाहिँ कन्भिन्स गर्न खोज्नुहुन्छ, समस्या त तपाईँमा छ भनेर यिनै विषयवस्तुभित्र रहेर चाहिँ उहाँहरूका आफ्ना कुरा को विषयमा छलफल गरेका थियौँ। म यहाँहरूलाई केही समय नार्कोनन नेपालभित्र लिएर जान्छु, जहाँ हाम्रा स्टाफहरूले हाम्रा स्टुडेन्टहरूसँग गर्नुभएका अन्तरङ्ग कुराकानीहरू यहाँहरूमाझ चाहिँ म प्रस्तुत गर्न चाहन्छु।
नमस्ते, म अभयजङ कुँवर।
म भूमिका कुँवर।
र आज हामी यहाँ एउटा ड्रगमा परेका व्यक्ति रिह्याबमा आएपछि किन छिटै निक्लिन खोज्छन् भन्ने कुरामा छलफल गर्दैछौँ र यो गरिहाल्यो भने कत्रो ठुलो ग्रेट एउटा बिग मिस्टेक हुन्छ भन्ने बारेमा पनि हामी हाम्रा स्टुडेन्ट्सहरू, एउटा भलन्टियर र यहाँ अहिले करेन्टली स्टुडेन्ट पनि हुनुहुन्छ, हामी चारजना यो विषयमा कुरा गर्दैछौँ। र हामीले प्राय देखेको चाहिँ एउटा 30-45 दिनभित्र परिवारहरू आउनुभयो भने र हाम्रा स्टुडेन्ट्सहरूले उनीहरूलाई कुराकानी गर्ने मौका पाइहाल्नुभयो भने चाहिँ उहाँहरूले मलाई निकाल्नुहोस् जस्ता कुराहरू भनेर छिटै डिस्चार्ज हुने, छिटै निक्लिने र फेरि त्यही समस्यामा परेर फेरि आउनुपर्ने जस्ता कारणहरू देखिएको हुनाले भूमिका म्याडम, म तपाईँलाई सोध्छु पहिला, यस्तो किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, सो अब उनीहरू एकदम फ्री इन्भाइरोमेन्टमा घरमा बसिरहेको हुन्छ होइन, अनि एकैचोटि रिह्याबमा आउँदा एउटा चेन्ज अफ इन्भाइरोमेन्ट हुन्छ पहिलो कुरा त होइन। अनि त्यसपछि चाहिँ अब हुन्छ नि, अब हामी घरमा नै एउटा रुमबाट अर्को रुममा सऱ्यो भने हामीलाई एक दुई दिन त एडजस्ट गर्न लाग्छ। एउटा देशबाट अर्को देश गयो भने हामीलाई फेरि एडजस्ट गर्न टाइम लाग्छ। अब उहाँहरू त आफ्नो घरबाट आफ्नो फ्रिडम सबै छोडेर एउटा रिह्याबमा आएर बस्नुभयो भने त उहाँलाई अभियसली एउटा गाह्रो कुरा नै हुन्छ। दोस्रो कुरा हामीले उनीहरूको मुभमेन्ट सबै रिस्ट्रिक्ट गर्दै हुन्छौँ होइन, मोबाइल चलाउन पाउनु हुँदैन, पैसा पाउनुहुन्न जहाँ उनीहरूले फ्रिली बाहिर गएर ड्रग्स किन्न पाउनु हुँदैन, आमा बाउले जे भने जे भने पनि मान्नु हुँदैन, आफ्नो मनमर्जी गर्नुहुन्छ, जति बेला सुत्नु छ सुत्नुहुन्छ, जति बेला उठ्न मन लाग्यो उठ्नुहुन्छ होइन। अब यहाँ आएर त एउटा डिसिप्लिनमा रुल्स एन्ड रेगुलेसन्समा बस्नुपर्ने हुन्छ। सो सुरुको दिनमा चाहिँ उहाँ एकदमै नेगेटिभ हुनुहुन्छ होइन, नेगेटिभ माइन्डसेटले आएको हुनुहुन्छ, which is why उहाँ एकदम होमसिक पनि हुनुहुन्छ अनि आमा बाउसँग भेट्न खोज्नुहुन्छ सुरुको दिनमा। पेरेन्ट्सहरूले के सोच्नु पऱ्यो भने पहिलोको 35 दिन एटलिस्ट उहाँलाई भेट्नै हुनु भएन, किनकि उनीहरूले इमोसनली पेरेन्ट्सहरूलाई मेनिपुलेट गर्न सक्छन् अनि यहाँबाट मलाई बाहिर निकाल्न भन्न सक्नुहुन्छ।
एउटा कम्फर्ट जोनको कुरा आयो होइन, उहाँहरू कम्फर्ट जोनमा बसिरहेको बानी, उहाँहरूलाई जे चाहियो त्यो पाइरहेको बानी, ड्रग्स पनि उपलब्ध हुने, सुत्ने कोठा पनि भएको, खाना पनि ल्याइदिने मान्छे, यस्तो सबै गर्दाखेरि कम्फर्ट जोनबाट अनकम्फर्टेबल जोनमा आएपछि उहाँहरूको एड्याप्टेसन अलिकति गाह्रो हुँदो हो।
कम्फर्ट जोनको कुरा आयो। हजुर।
अब आज हामी हाम्रा साथीहरूलाई नै यो प्रश्न सोध्छु, तपाईँहरूलाई पनि गाह्रो भएको थियो कि भएको थिएन? तपाईँहरू पनि यहाँ एउटा ड्रग एडिक्सनको लागि ट्रिटमेन्टको लागि भर्ना हुनुभएको थियो। तपाईँबाट सुरु गरौँ, तपाईँलाई यहाँ आउँदाखेरि कस्तो अनुभव भयो? यो सजिलो ट्रान्जिसन थियो कि अप्ठ्यारो थियो, गाह्रो थियो?
फर्स्ट टाइम यहाँ आउँदाखेरि चाहिँ अनौठै लागेको थियो। फर्स्टमा अब आफ्नो इच्छाले आएको हुँदैनौँ नि त हामी यहाँ, हामीलाई लिएर आउनुभएको हुन्छ। तर यहाँ आउनुको कारण त अब हामी आफै हो, त्यो पनि बुझ्नु पऱ्यो। त्यही भएर अब यहाँ आएपछि पनि खासै त्यस्तो उयो त हुँदैन। तर यहाँ आएपछि अब सुरुमा त्यही हो, अब हामी एउटा ड्रग युज गर्ने मान्छेहरूलाई बाहिर रुल्स एन्ड रेगुलेसन्समा बस्नु मन लाग्दैन नि त, आफै मै हो भन्ने लाग्छ सबैलाई। अनि अब यहाँ आएपछि चाहिँ अब एउटा सर्टेन क्राइटेरिया हुन्छ, रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ बस्ने। हो त्यसमा बस्नु पर्दाखेरि सुरुमा आफूलाई गाह्रै लाग्छ। बिहान चाँडो उठ्नुपर्छ, योगा गर्नु झर्नु पऱ्यो, टाइममा खानु पऱ्यो, टाइममा अब सबै कामहरू गर्नु पऱ्यो नि त। मेन त अब यहाँनिर एकाडेमिक कोर्सहरू हुन्छ, एकाडेमी गर्नु पऱ्यो। त्यो चाहिँ अब बाहिर ड्रग युज गर्ने मान्छेहरूले सायदै कमै पनि एकाडेमीहरूतिर जान ध्यान दिन्छ नि त। त्यो कारणले पनि सुरु सुरुमा अब गाह्रै हुने हो यहाँनिर आउँदाखेरि। अनि त्यही कारणले गर्दा पनि अब मलाई दुःख भइरहेछ, कसरी बस्नु सक्छु र म भन्ने तरिकाले गर्दाखेरि पनि फ्यामिलीहरूको याद आउने त्यति बेला चाहिँ। अब बाहिर बसिन्जेल त अब वास्ता हुँदैन थियो, यहाँ आएपछि चाहिँ अब आफूलाई गाह्रो भएपछि चाहिँ थाहा हुने रहेछ, यस्तो यस्तो हुने रहेछ है भनेर। त्यही भएर नि अब फ्यामिलीको यादहरू धेरै आउने कारणले गर्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ अब हामीलाई त्यही सुरु सुरुमा गाह्रो परेको हो।
गाह्रो भयो।
मैले एकचोटि हजुरलाई रोकेँ है। अब तपाईँले भन्नुभयो तपाईँ एकदमै होमसिक हुनुभयो, अब तपाईँलाई यहाँ मन परेन, चेन्ज अफ इन्भाइरोमेन्ट भयो, फ्रिडमै छिन्यो होइन। अब यहाँबाट निस्किनलाई चाहिँ तपाईँले के के आइडिया लगाउनुहुन्छ त ड्रग्स रिह्याबबाट निस्किनलाई?
त्यही हो, फ्यामिलीलाई भेटेपछि अब इमोसनली ब्ल्याकमेल कुराहरू पनि गरिन्छ। जस्तै अब मलाई एकदमै गाह्रो भएको छ, धेरै काम गर्नुपर्छ, धेरै पढ्नुपर्छ, सोचे जस्तो छैन। अब यहाँनिर खाना पनि मिठो हुँदैन, घरको जस्तो खाना हुँदैन, टाइम टाइममा भने जस्तो कुराहरू खानेकुराहरू खानु पाइँदैन, सबै कुरा आफूले भनेको जस्तो त पाइँदैन। त्यस्तै त्यस्तै कुराहरू गरेर इमोसनल बनाएर आफ्नो प्यारेन्ट्सलाई अनि मलाई एकदम गाह्रो भइरहेछ यहाँनिर। अब एकदम आफूभन्दा सानो सानो मान्छेहरू पनि स्टाफहरू हुनुहुन्छ, उहाँहरूले अब हामीलाई अलिक त्यसरी नराम्रो कुराहरू गर्नुभयो भने हामी नराम्रो लाग्यो, मलाई यस्तो बानी थिएन भन्ने कुराहरू गरेर त्यस्तै त्यस्तै कुराहरू गरेर प्यारेन्ट्सलाई इमोसनली ब्ल्याकमेल गर्ने त्यस्तै कुराहरू।
धन्यवाद। यही प्रश्न म तपाईँलाई पनि सोध्न चाहन्छु। तपाईँलाई पनि यहाँ आउँदाखेरि एउटा फ्रिडम छुट्टिएको मान्छे अप्ठ्यारो भएको थियो होला, आफूले चाहेको कुराहरू सबै पाउनु भएको थिएन र एडिक्सनमा जुन ह्याबिट तपाईँको थियो त्यसबाट कम्प्लिटली ड्रग फ्री एउटा नर्मल मान्छे हुन यो ट्रान्जिसन गाह्रो थियो। त्यति बेलामा तपाईँलाई चाहिँ यो सुरुको अनुभवहरू तपाईँको कस्तो भयो, के सोच्नुहुन्थ्यो र तपाईँको अलिकति अनुभव सुनाइदिनुहोस् न हामीलाई।
नमस्ते सर, नमस्ते म्याम। मेरो चाहिँ अब सुरुमा आउँदा त त्यही विड्रल प्रब्लमहरूले गर्दा नै गाह्रो हुन्थ्यो, क्रेभिङहरू हुन्थ्यो, जुन कुरा चाहिँ मेरो विड्रल पछि बिस्तारै टाढिँदै गयो। सुरुमा त अब भनौँ न सर्टेन टाइमसम्म त म नेगेटिभ नै थिएँ, घरको यादहरू आउने, अब घरमा एउटा भनौँ न सरहरूले भन्नुभएको जस्तै एउटा फ्रिडम छिनियो, सबै कुरा छिनिएर एउटा रुल्स एन्ड रेगुलेसनमा बस्नु पऱ्यो। अब त्यो कुराले गर्दाखेरि चाहिँ अब हामी एउटा भनौँ न खाने मान्छे, एडिक्सनमा परेको मान्छे चाहिँ अब एउटा सर्टेन रुलमा बस्नै चाहँदैनौँ नि त। फर्स्ट त आफ्नो हेबिट बिहेभियर सबै चेन्ज भइसकेको हुन्छ ड्रग्सले गर्दाखेरि। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई अब एडप्ट गर्नलाई सर्टेन टाइम लाग्यो। अनि त्यो एडप्सन पछि चाहिँ म बिस्तारै आफ्नो अब भनौँ न मैले छोडेको पढाइहरू, मेरो अब मेन्टल सिचुएसनहरू पनि मेरो बिस्तारै रिकभर हुँदै गयो। अनि त्यो रिकभरी पछि चाहिँ अहिले चाहिँ म एकदम राम्रो भएको छु र यहाँ अब भनौँ न आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू मैले निभाइ पनि रहेको छु र आफ्नो फिल्डमा मैले आफ्नो काम पनि गरिरहेको छु। जुन कुरा चाहिँ अब यो भर्खर भर्खर आएको व्यक्तिहरूले चाहिँ भर्खर स्टुडेन्टको फेजमा अब भर्खर विड्रलमै हुँदाखेरि चाहिँ यो कुराहरू बुझ्न सक्दैनन्।
हो।
अनि जुन कुराले गर्दा चाहिँ उनीहरूलाई अब प्यारेन्ट्स आउँदाखेरि प्यारेन्ट्सलाई मेनिपुलेट गर्ने अथवा विभिन्न कुराहरूले अब मलाई यहाँबाट फुस्किनु छ अथवा मलाई यहाँबाट जानु छ भनेर चाहिँ आफूले इमोसनली ब्ल्याकमेल गर्ने आफ्नो प्यारेन्ट्सहरूलाई, अब यहाँ कुटपिटहरू हुन्छ, यहाँ जताभावी गाली गरिन्छ अथवा टर्चर दिन्छ भनेर पनि विभिन्न व्यक्तिहरूले भन्ने नै गर्छन्। अझ कतिले त अब म्यासेजहरू पठाउने, लेखेर चिठी पठाउन खोज्ने अथवा विभिन्न रूपमा पनि आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्न सक्छन् यहाँबाट फुत्केर जाऊँ। अनि यसरी फुत्केर गइसकेपछि चाहिँ व्यक्तिहरू फेरि रिल्याप्स हुने चाहिँ एकदमै धेरै समस्या पनि देखिएको छ।
हो।
अब चाँडै यो समस्याबाट भाग्न खोज्दाखेरि चाहिँ फेरि पुनः नै यही समस्यामा फस्दै जाने पनि देखिएको छ।
हो, ड्रग एडिक्सन र रिह्याब नै सिरियस होइन जस्तो लाग्यो नि त। जब आफ्नो आमा बुवालाई गुनासो गर्ने बित्तिकै एउटा ड्रग रिह्याबबाट निक्लिन सकिन्छ जस्तो लाग्यो भने ड्रग एडिक्सन या ड्रग रिह्याबलाई सिरियसली पनि नलिने एउटा बानी पनि बस्दै जान्छ होइन? भनेपछि सर धन्यवाद।
स्टुडेन्ट्सहरूले रिह्याबबाट निस्किनलाई तिनवटा वेपन्स युज गर्छन्। First, emotional blackmail. पेरेन्ट्सहरूलाई अब कसरी कुनै भिजिटमा आयो भने उनीहरूले एकदमै रोएर हुन्छ कि अब मलाई यहाँ दुःख भयो भनेर, खाना मिठो भएन भनेर, पिट्यो भनेर, नाना थरी जे भए पनि उनीहरूको माइन्डमा कसरी निस्क्यौँ भन्ने छ। सो इमोसनली उनीहरूले आमा बाउलाई एकदमै मेनिपुलेट गर्न सक्छन्, त्यो एउटा उपाय गर्न सक्छ। सेकेन्ड, उनीहरूले अब हुन्छ नि घुर्की देखाउने, आमा बाउ कहिले भेट्न आयो भने यो तँलाई पख म जानेछु, पछि त घरै आउनु छ नि, तिमीहरूले म के गर्छौ र भन्ने हुन्छ, त्यो एउटा वेपन युज गर्न सक्छ। थर्ड, उनीहरूले चाहिँ आफ्नो पेरेन्ट्सले के भन्छ, मेरो करियरै स्टिल भयो, अब समाजले के भन्छ मलाई होइन, म यत्रो ठुलो पोजिसनमा पुगिसकेको मान्छे, अब म कसरी गएर आफूलाई फेरि बिल्ड गर्ने यत्रो ग्यापपछि, यो ड्रग्सले गर्दा त म त त्यसै पनि उ भइसकेँ, त्यसको माथि अब फेरि म कसरी आफूलाई स्टेबलाइज गरेर प्रोडक्टिभ हुने, मेरो करियरै रोकियो, मेरो करियरलाई त हजुरले जसरी पनि मलाई यहाँबाट निकाल्नुपर्छ, नत्र म पछि कमाउन सक्दिनँ भनेर त्यो एउटा वेपन चाहिँ फेरि युज गर्न सक्छन्। सो यो तिनवटा यिनीहरूले इमोसनल ब्ल्याकमेल, घुर्की देखाउने अनि करियरको बहाना लिएर आफ्नो पेरेन्ट्सलाई मेनिपुलेट गर्न सक्छन्, जुनमा पेरेन्ट्स फस्नु भएन। उहाँहरूले स्ट्रिक्टली स्टुडेन्ट्सलाई के भन्नु पऱ्यो भने म तिमीहरूलाई कोर्स नसकेसम्म निकाल्दिनँ, कि स्टाफको रेकमेन्डेसन बिना म तिमीहरूलाई निकाल्दिनँ, यो तिमीहरूले कोर्स कम्प्लिटै गरेपछि एउटा टाइम पनि दिनु पऱ्यो, एउटा आफूलाई रियलाइजेसन गर्ने मौका दिनु पऱ्यो होइन, मेन्टली फिजिकली स्टेबल हुनु पऱ्यो, बल्ल म तिमीहरूलाई निकाल्छु, नत्र अहिले त तिमीहरूले कुनै पनि मबाट राहत पाउने छैन।
Thank you भूमिका म्याडमलाई, कति राम्रो र महत्त्वपूर्ण कुराहरू आज उहाँले सेयर गर्नुभयो। र यही विषयमा म आज हाम्रो program support officer Sagar KC sir, जो सबै विद्यार्थीहरूको वेलफेयरहरू हेर्नुहुन्छ, उहाँलाई बोलाउन चाहन्छु र यही प्रश्न, विद्यार्थीहरू किन छिटै निक्लिन चाहन्छन् र के के उपायहरू लगाएर उनीहरू छिटै निक्लिन चाहन्छन् भन्ने प्रश्न गर्न चाहँदछु।
नमस्कार, म सागर केसी। यहाँ चाहिँ म अहिले hostel warden, program support unit है भन्छन्। यहाँ चाहिँ कुनै पनि विद्यार्थी यहाँ नार्कोननमा आइसकेपछि उसलाई पुरा कोर्स गराएर पठाउनु चाहिँ मेरो जिम्मा हो। अब यस क्रममा सुरुमा आउँदाखेरि त उनीहरू विड्रल फेजमै हुन्छन्, सिक हुन्छन्, त्यसको लागि 10-15 दिन लागिहाल्छ उनीहरू ठिक हुनलाई। 8 घन्टा मजासँग सुत्ने, राम्रोसँग खाने भइसकेपछि चाहिँ उनीहरू अर्को ब्लकमा ट्रान्सफर हुन्छन्। अनि त्यहाँबाट चाहिँ क्लासमा झर्छन्। उनीहरूको क्लास चाहिँ अब सुरु हुन्छ विड्रलपछि। अनि अब सुरुमा उनीहरूले त एक ठाउँमा स्थिर भएर बस्ने कसरी, कहाँ जाने, जाँदाखेरि चाहिँ आफूले भन्या ठाउँमा जाने, अन्त नजाने, यस्ता यस्ता हाम्रो विभिन्न कोर्स ड्रिलहरू हुन्छन्, उनीहरूले त्यो पार गर्छन्। अनि फेरि कसरी मन रोक्ने भन्ने हुन्छ, अनि खराब साथीहरू कसरी चिन्ने, कुन खराब हुन् कुन असल हुन्। अब पहिला खाँदाखेरि त जसले खुवाउँछ, जसले अब त्यो लागु पदार्थहरू दिन्छ ऊ चाहिँ भगवान् हुन्छन्, राम्रो हुन्छन्। जसले नखा भन्छन् उनीहरू चाहिँ खराब हुन्छन्, बाउ आमा। अब यो चाहिँ हामीले राम्रोसँग त्यहाँ बुझाउनुपर्छ। अनि त्यसरी गइसकेपछि उहाँहरूले 60 दिनपछि चाहिँ डिटक्स गर्नुहुन्छ, डिटक्सिफिकेसन भन्छन्, जुन हाम्रो ड्रग्सहरू चाहिँ टक्सिनहरू हाम्रो बोसोमा अड्केको हुन्छ, त्यो चाहिँ हामी निकाल्छौँ। त्यसको लागि चाहिँ प्युरिफिकेसन सोनामा गएर गर्छन्। अनि त्यसपछि उनीहरू आफ्नो अरू कोर्सहरू गर्दै 6 महिना चाहिँ यहाँ उनीहरू बस्नै पर्छ। 6 महिनाको कोर्स नगरी जाँदाखेरि चाहिँ अब यस विषयमा चाहिँ कस्तो हुन्छ भने हामी यहाँ चाहिँ 35 दिनसम्म चाहिँ बाउआमाहरूलाई, बुवा मुवाहरूलाई पनि उहाँहरूसँग फोन यताउति केही पनि गर्नु दिँदैनौँ। तर कतिपय बुवा आमाहरू हुनुहुन्छ त्योभन्दा अगाडि नै आएर भेट्न खोज्नुहुन्छ। त्यो खोज्दाखेरि चाहिँ विद्यार्थीहरूमा कस्तो हुन्छ भनेदेखि उनीहरूले अनेक किसिमको उपायहरू गर्छन् क्या। जस्तै अब आएपछि रोइदिने, ओहो यसलाई त यहाँ राम्रो छैन कि भनेर, अब जस्तै भए नि बाबुआमालाई त परिहाल्छ नि होइन, रोइदिने। अब कोही कोही चाहिँ धम्काउने, अब कोही चाहिँ अब आफ्नो क्यारियरै बिग्रियो भन्ने, धेरै किसिमका उपायहरू अपनाउनु अब लगाउनुहुन्छ बाहिर जानलाई। तर प्रत्येक बाबुआमाले के बुझ्नुपर्छ भनेदेखि हामी यहाँको जो स्टाफ छौँ, हाम्रो इडी सर होइसिन्छ बसन्त सर, उहाँहरूसँग सल्लाह नगरिकन चाहिँ लानु चाहिँ हुँदैन। 6 महिना कोर्स चाहिँ पुरा गराउनै पर्छ। हामी पनि यहाँ आएपछि विद्यार्थीहरूलाई म पनि भन्छु, विद्यार्थीहरूलाई कतिचोटि नआउनु आइसक्नुभयो, आइसकेपछि अभिमन्यु बनेर नजानु, बनेपछि अर्जुनै बनेर जानु भनेर भन्छु क्या होइन। आधा ज्ञान भन्यो, अधुरो ज्ञान भनेको एकदम डेन्जर हो।
म पनि एउटा आमा हो होइन। अब एउटा आमाले आफ्नो बच्चालाई रिह्याब राख्दा त कति गाह्रो हुन्छ त्यो मलाई पनि थाहा छ होइन। एउटा आफ्नो मुटुको टुक्रा जस्तो मान्छेलाई हुर्काएर होइन, यत्रो ठुलो बनाएर अनि आखिरमा जे के अरे रिह्याब राख्दा त गाह्रै हुन्छ। तर आमा बाउले के बुझ्नु पर्यो भने यो उसको राम्रोलाई हो होइन। जब सानोमा हामीले बच्चालाई नुहाइदिन्छौँ अनि ऊ रुन्छ, तर हामीले त नुहाइदिइराख्छौँ उसलाई, किनकि हामीले उसलाई सफा गर्न छ बच्चालाई होइन। त्यही सम्झेर बाबुआमाले पनि के भन्नुपर्ने, यो कोर्स चाहिँ उसले कम्प्लिट गर्नै पर्छ। उसले नगरे पनि, उसलाई यहाँ नराखे पनि, उसलाई बन्दमा नराखे पनि उसले गएर भोलि त्यही गर्छ। कति केसमा त आफ्नो फिर्ता गएर आफ्नो बाउलाई मारेछ, कतिले श्रीमतीलाई एउटा औजार उठाएर हानेछ होइन, डिभोर्स भएको हुन्छ, जेलमा परेको हुन्छ। सो तपाईँले यहाँ राख्नु भनेकै त्यही नै माया गर्नु हो, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ पेरेन्ट्सहरूले।
भूमिका म्याडमको कुरा सुनेर मलाई चाहिँ यहाँ एउटा घटना याद आयो। हाम्रो यहीँ एकजना डाक्टर साहब भइसिन्थ्यो, उहाँको चाहिँ आमा बिरामी हुनुभयो भनेर उहाँले चाहिँ यहाँबाट छिटै जानुभयो होइन। घर परिवारले पनि अब आमा बिरामी भएको हेर्न नपाउला भनेर लिएर जानुभयो। तर उहाँ पुगिसकेपछि चाहिँ उहाँ फेरि त्यही छिटो गएको हिसाबले ड्रग्समा फस्नुभयो, त्यही लतमा लाग्नुभयो। र लागेपछि अहिले उहाँको आमा चाहिँ जीवितै हुनुहुन्छ, उहाँ चाहिँ बित्नुभयो है। यस्तो घटना पनि भएको छ। अनि एकजना फेरि यहीँ स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँको चाहिँ अब दाइ भाउजूहरूले चाहिँ एकदम माया गर्ने, अनि त्यहाँबाट कहाँ भाइलाई यहाँ राखेर हुन्छ, निकाल्नुपर्छ, उसको क्यारियर चाहिँ बरु जब सब लगाइदियो, ऊ गऱ्यो भने भइहाल्छ नि भनेर निकालेर लानुभयो। लगेको 15-20 दिनमै अब इन्जेक्सन हान्ने अनि बढी हानेछ, ओडी भएर चाहिँ उहाँको पनि मृत्यु भयो।
त्यही कुरा भन्न चाहन्छौँ कि कोर्स र नार्कोननका स्टाफहरूले उहाँ अब ड्रग फ्री हुन सक्नुहुन्छ र हामीले दिएका सबै स्किलहरू या ज्ञानहरू प्राप्त भएपछि मात्रै उहाँलाई यो कोर्सबाट निकाल्ने या एउटा ग्रेजुएट मानेर घर लिएर गइदिनु होला। बिचमा लिएर जाने भनेको चाहिँ ठुलो मूर्खाइ हो, एउटा ठुलो डेन्जर हो।
आजको हामीले के मेसेज दिन खोजेको भने कोर्स कम्प्लिट नभएसम्म या स्टाफ रेकमेन्डेसन नपाएसम्म आफ्नो छोराछोरीहरूलाई यहाँबाट नलग्नुहोला।
यो कुरा धेरै महत्त्वपूर्ण छ र तपाईँहरूले पनि यसलाई सिरियसली लिइदिनुहोला। नमस्ते।
दर्शकवृन्द, यहाँहरूले अहिले हाम्रा स्टाफ त्यसै गरी हाम्रा स्टुडेन्टहरू उपचारमा आउनुभएका व्यक्तिहरूको यो कुराकानी यहाँहरूमा हामीले प्रस्तुत गऱ्यौँ, यहाँहरूले सुन्नुभयो। यो सबै कुराहरूबाट के कुरा प्रष्ट भएको छ भने यो व्यक्ति जो ड्रग्समा पर्नुभएको हुन्छ उहाँहरू एउटा स्वतन्त्र रूपमा बाहिर बसिराख्नुपर्छ अथवा एउटा मनमर्जी तरिकाबाट चाहिँ बाहिर बसिराख्नु भएको हुन्छ। उहाँलाई उपचारको क्रममा नियन्त्रण गरेर चाहिँ उपचार केन्द्रभित्र ल्याइन्छ। उपचार केन्द्रभित्र ल्याइसकेपछि उहाँहरूले आफ्नो अनुभवहरू सुनाइरहनु, उहाँहरूलाई बस्नै मन लाग्दैन, उहाँहरूको चाहिँ फ्रिडमै ब्लक गरिदिएको हुन्छ। त्यसपछि एउटा रुटिनमा बस्नुपर्छ, एउटा अर्डरभित्र बस्नुपर्छ, जुन चिज उहाँहरूलाई चित्त बुझ्दैन, जसको कारणले गर्दाखेरि उहाँहरू बाहिर निक्लिन चाहनुहुन्छ। यो अधिकांश उपचारमा आउनुभएका व्यक्तिहरूले चाहिँ आफ्ना परिवारमा यो गर्नुहुन्छ। अब यहाँ परिवारले बुझ्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। परिवारले यो कुराहरू बुझ्नु भएन, यो कुरालाई राम्ररी बुझ्नुभयो, यो उहाँहरूले चाहिँ हजुरहरूलाई इमोसनल ब्ल्याकमेल गरिरहेको हो, उहाँहरूलाई त्यहाँबाट निक्लिनु छ। त्यस कारणले गर्दा इमोसनल्ली कसरी बाहिर निक्लिने भन्ने सन्दर्भमा चाहिँ यी सबै कुराहरू स्वयं विद्यार्थीहरूकै अनुभव, उहाँहरूकै कुरा उहाँ हजुरहरूमाझ हामीले अहिले राख्यौँ। त्यस कारणले गर्दा यो तपाईँहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने यो कुनै पनि व्यक्ति पोजिटिभ हुनको लागि, एउटा पोजिटिभ बोर्डर लाइनमा आउनको लागि कम्तीमा पनि 4 महिनाको टाइम पिरियड लाग्छ। अनि बल्ल व्यक्ति अलिकति स्टेबल, उसले एउटा कोर्सलाई चाहिँ रेस्पोन्ड गर्ने अवस्थामा पुगेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो विभिन्न उहाँहरूका कुराहरू, उहाँहरूका बहानाहरूमा लाग्ने भन्दा पनि उहाँले जुन क्षति गरिराख्नु भएको छ अथवा उहाँको जीवनको अवस्था हिजो उपचार केन्द्रमा नआउँदाखेरि कस्तो थियो, त्यो कुरोलाई चाहिँ मध्यनजर गरेर चाहिँ हजुरहरूले आफूले डिसिजन गर्नुपर्छ, उपचार प्रक्रिया पुरा गर्नुपर्छ। फुत्तै हजुरहरूले लगिदिनुहुन्छ, रिल्याप्स हुन्छ, क्षति त फेरि दोहोरी डबल भएर जान्छ। त्यस कारणले गर्दाखेरि पछि क्षति भएर चाहिँ रिग्रेट गर्नुभन्दा यी सबै विषयवस्तुहरूलाई बेलैमा यहाँहरूले बुझेर चाहिँ उपचार केन्द्रले जुन एउटा मापदण्ड बनाएको छ, उपचारको एउटा जुन समय अवधि बनाएको छ, त्यसमा चाहिँ कम्प्लिटली उपचार केन्द्रको व्यवस्थापन पक्षसँग बुझेर अथवा यहाँहरू हजुर आफैले चाहिँ उपचारको प्रक्रियाहरू सम्पूर्ण बुझेर यो आफ्ना छोराछोरीहरूको, आफ्नो चाहिँ परिवारको सदस्यहरूका यी इमोसनल कुराहरू नसुनिकन उपचारलाई पुरा गर्नुहोला अनि आफ्नो व्यक्तिलाई चाहिँ ड्रग्सबाट जोगाउन यहाँहरू सफल हुनुहुनेछ। यति भन्दै आजको कार्यक्रमले पनि यहाँहरूलाई पक्कै पनि एउटा नयाँ जानकारी दियो भन्ने अपेक्षासहित म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
If I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life, you're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।